सम्पत्ति छानबिन आयोगले प्रधानमन्त्री, मन्त्री, सांसद, संवैधानिक पदाधिकारी, प्रदेश प्रमुख, मुख्यमन्त्री, न्यायाधीश, स्थानीय तहका प्रमुख, निजामती, संसद र स्वास्थ्य क्षेत्रका सहसचिव, प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभागका सहसचिव स्तरका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। त्यस्तै नेपाली सेनाका बहालवाला र अवकाश प्राप्त सहसचिव स्तरका पदाधिकारीहरू, नेपाल राष्ट्र बैंकका गभर्नर र सहसचिव स्तरका पदाधिकारी, सार्वजनिक संस्थानका प्रमुख लगायतको सम्पत्ति पनि छानबिन गर्ने भएको छ। पछिल्लो समय भ्रष्टाचार न्यूनीकरण गर्न आवाज उठिरहेका बेला सरकारले सार्वजनिक पदमा बस्ने उच्च पदस्थ कर्मचारी तथा पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भएको हो। नेपालमा बहालवाला वा अवकाश प्राप्त नेपाली सेना र न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन हुन लागेको छ। सम्पत्ति विवरण बुझाउँदा सम्बन्धित व्यक्तिले आफ्नो नाम, पद, विवरण, प्रमाण तथा उपलब्ध कागजात सहित अनलाइन, इमेल, हुलाक तथा आयोगमा प्रत्यक्ष उपस्थित भएर पनि विवरण बुझाउन सकिनेछ।
तत्कालीन नेपाल सरकार, नेपाल सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरू, तत्कालीन संसद सदस्य, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपाल संविधान बमोजिम नियुक्त भई संवैधानिक निकायबाट पदमुक्त भएका, संवैधानिक निकाय भन्नाले नेपाल सरकारका जो संवैधानिक पदाधिकारीहरू छन् त्यहाँबाट पदमुक्त भएका वा हटेका प्रमुख तथा पदाधिकारी, अब त्यो सबै आए।
त्यति मात्रै होइन, सहसचिव भन्दा मुनिका कर्मचारीमाथि पनि भ्रष्टाचार सम्बन्धी उजुरी परे अनुसन्धान गरिनेछ। उपसचिवदेखि कार्यालय सहयोगी पदसम्मको सम्पत्ति उजुरीका आधारमा छानबिन हुने आयोगले जनाएको छ।
राज पदाधिकारी श्रेणी जिम्मेवारी पदाधिकारी यिनीहरू हुन्, मुख्य दायित्व यिनीहरूको हातमा छ। त्योभन्दा मुनि पनि छ भनेदेखि त्यो पनि उजुरी आएमा त्यो पनि कारबाही गर्ने भनेर भने हो।
भ्रष्टाचार नियन्त्रण, सार्वजनिक पदको पारदर्शिता र अवैध सम्पत्तिमाथि निगरानी बढाउने सरकारको यो कदम व्यवहारमा कतिको प्रभावकारी हुन्छ भन्ने अबको मुख्य चासो बनेको छ। क्यामेरामा सुदीप बुढाथोकीका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।